अब यस्तो कुराको पछाडि लागेर कहाँ पुगिन्छ बाबु? मै केही भन्न सक्दिनँ। एउटा हत्याकाण्ड थियो, यो कसरी भयो हामीलाई थाहा छैन। सुरक्षा 4000 नेपाली सेनाको सुरक्षा संयन्त्रभित्र यो कुरा भइरहेछ। त्यति बेलाका प्रधान सेनापतिले श्री 5को रक्षाको जिम्मेवारी नेपाली सेनाको होइन भन्दैछ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्री प्रचण्डले राजीनामा गर्दै गर्दा कानुनभन्दा माथि शासन गर्ने एउटा वर्ग छ, त्यो वर्गले चलाइरहेको छ र काङ्ग्रेस एमाले मिलाउनुको वर्गको पछाडि पनि त्यही हात छ भन्नुहुन्थ्यो। जे होस् त्यो वर्गले कुनै न कुनै, चाहे काङ्ग्रेस एमाले मिलाओस् चाहे एमाले माओवादी मिलाओस्, त्यो वर्गले मिलाउँदै शासन गर्दै आएको कुराहरू राजनीतिक वृत्तमा प्रधानमन्त्री जतिको व्यक्तित्वले भनेपछि त्यसलाई स्वीकार्नै पर्ने भयो। अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि एउटा वर्गले गएर यो 8 अर्ब रुपैयाँ बराबरको चाहिँ जुन विद्युत महसुल छ त्यसलाई छुट गराउने प्रयोजन साथ तत्काल लाइन जोड्ने, उनीहरू बिजुली बाल्ने, बिजुली प्रयोग गर्ने, नतिर्ने अनि लाइन काटियो भने हतार हतार जोड्न लगाउने, यो कोण चाहिँ त्यही कनेक्सनमा अन्तर्गत हो, कुलमानमाथिको दबाब त्यही हो भन्ने खालका कुराहरू आए। खास के बुझ्नुभएको छ डाक्टर साहब यसमा?
अब कुलमानमाथिको त्यो दबाब हो भनेदेखि प्रचण्डकै पालामा यो प्रकरण आएको थियो र हामीले कुलमानलाई तिमी कम्प्रोमाइज नगर्नु भनेका थियौँ, अनि उनले नै लाइन जोडिदिए त। अनि त्यसकारण कुलमान एउटा पार्टीको हो, केपी ओली त्यहाँ आफ्नो पार्टीको मान्छेलाई चाहिँ एमडी बनाउन चाहन्छन्, त्यसको खेलमा यो विषय परेको। यी उत्तिकै फटाउन्, यी कोही पनि सत्य बोल्दैनन् र यी कोही पनि देश र जनताको पक्षमा होइनन्। यस्ता फटाएको पछाडि हामी पनि जोडिनु त कोही पनि ठिकसँग काम गर्दैनन् हाम्रो देशमा।
अब सर्वसाधारणले चाहिँ बिजुली टाइममा तिरेन भने त्यसको महसुल बुझेन भनेदेखि हतार हतार लाइन काटिदिनेदेखि त्यो जोडिनलाई कति धेरै चाहिँ रोटी बेल्न पर्ने, अनि उद्यमीहरूले अब के हो कुरा, त्यहाँ चाहिँ मजाले बिजुली पनि चलाउँछन् अनि तिर्दैनन्, त्यो तिर्ने कुरो चाहिँ लु तत्काल जोडिहाल्नु भनेर प्रधानमन्त्रीको ठाडो तोकादेशको भरमा प्राधिकरणले जोडिदिइहाल्न पर्ने हो त डाक्टर साहब त्यो चाहिँ?
होइन, जोड दिइहाल्नु पर्ने होइन, तर मेरो भनाइको मतलब यो चाहिँ हामीले देखेको रूपमा थियो, यसको सार अर्कै हो क्या। यसको सार चाहिँ के हो भने एमडी अर्को पार्टीको भयो क्या। त्यहाँ त शाक्य भन्ने एउटा थियो नि त ओलीको पालामा, र ओलीले चाहिँ कुनै हालतमा यिनलाई पुनर्नियुक्ति नगर्ने भन्ने अडान राखेका थिए र उनले त्यो शाक्य भन्नेलाई नियुक्त गरे। त्यसपछि यो सरकार आयो, ओलीको वैकल्पिक सरकार आयो, त्यो चाहिँ यो विदेशी के के भन्छन् नि यिनी प्रचण्ड भन्ने, अनि थपक्क उनीहरूले आफ्नै पार्टी फुटाएर कसलाई सोधेर त्यो पार्टी फुटाएको थियो त उनले? त्यो विदेशीले गरेर कुनै अर्काले गरेर गरेको हो कि आफै गरेको हो त? त्यो गर्ने त उनीहरू नै हुन् नि त। अब यस्ता फटाएको पछाडि हामी लाग्यौँ भने बाबु कहाँ पुगिन्छ ल भन्नु त?
त्यसो भए अहिले जे विषय सार्वजनिक रूपमा भयो, प्रष्ट रूपमा कुलमान घिसिङ पदबाट आउट नहुन्जेलसम्म यो विषय कुनै न कुनै रूपमा प्रधानमन्त्रीले टुच्चा टुच्चा घोचिराख्ने विषय हो,
अनि त्योभन्दा पनि म के भन्छु भने इमिडिएट कुलमान त्यहाँबाट हट्नुपर्छ, तुरन्त हट्नुपर्छ।
राजीनामा दिएर बाहिरिनु पर्यो।
कि यस्तासँग लडेर किन बस्ने भनेको? आखिर एउटा जागिरको त कुरा होला, कति लडाइँ गर्ने भनेको नि। मुख्य सचिव मुख्य सचिव फेर्छन्, राजदूत राजदूत फेर्छन्, प्रहरीको प्रमुख प्रहरीको प्रमुख फेर्छन्, सेनामा चाहिँ हात हाल्न सक्दैनन् है। बाँकी जम्मैलाई युनिभर्सिटी भिसीहरू अनसन गरेर निकाला निकाल गर्थे। अनि त्यो यो गलबद्दीमा लागिरह बदनाम हुनुभन्दा कुलमानले सरक्क त्यहाँबाट बाहिरिनु के हुन्छ र भने त्यो विद्युत विभागको एउटा गाडी चढेर के उनी त 5वटा गाडी चढ्न सक्ने त भइसकेका छन् त। उनको भ्रष्टाचारमा नाम जोडिन थालेको छ, उनको पनि अब कुनै इमेज बाँकी रहेन क्यारे। अनि किन त्यहाँ ऊ आयल निगमको धामीले बिचरा सच्चा सपुत भनेको त त्यस्तो पो हुन्छ त। त्यहाँ चाहिँ लिसो टाँसे जस्तो टाँसिएर बसेको बसै गरेको भए पनि त हुन्थ्यो। उनले त कति गौरवशाली काम गरे भने 36 अरब चाहिँ ऋण थियो आयल निगमलाई, त्यसबाट त्यसलाई मुक्त गरेर ल खाऊ तिमीहरू भनेर मलाई लाग्छ फेरि 15-16 अरब ऋण भइसक्यो होला त्यसको त। भने किन त्यहाँ टाँसिरहनु पर्यो? ल ठिक छ, यो छ अहिलेको अवस्था, तपाईँ मलाई यो काम गराउनुहुन्छ भने आफ्नो मान्छे ल्याएर गराउनुहोस्, म छुट निस्केर गएँ। मान्छेले त यिनलाई त यहाँ चुनाव उठ्नुपर्छ, यस्तो गर्नुपर्छ भनिरहेछन्, किन यिनीहरूको झोला बोकेर हिँडिरहने भने त्यहाँ? मैले चाहिँ यो भनेको किनभने हिजो अब किनभने कुलमान डाइरेक्ट माओवादीसँग रिलेटेड छन् उनी, र हिजो यही कुरा हिजो प्रचण्डका पालामा हुँदाखेरि हामीले त्यही बेला चाहिँ यो लाइन के लाइन अरे त्यो ट्रङ्क र डेडिकेटेड लाइन चाहिँ काटिदिए उनले।
डेडिकेटेड र
यस्तै किसिमले डेलिगेसन त्यहाँ गयो, प्रचण्डले जोड दिनु भने किन पर्मानेन्ट रूपमा त्यो त्यति बेर समाधान नगरेको त? अब अहिले अर्को सरकार आयो भने त यो त अहिले अर्को सरकारलाई असहयोग गर्न गरेको भन्ने यसको अर्थ हुन्छ कि सुटुकौलीले भनेअनुसार गरिदिनु, होइन भने थपकन त्यहाँबाट क्विट गर्नु, यसमा बटिफको केही पनि काम छैन। अब यो के राम्रो के नराम्रोमा तपाईँ चाहनुहुन्छ भने म अर्को श्रृङ्खलामा डिबेट गरौँला, होइन भने यसमा चाहिँ कुनै पनि अर्थ छैन। प्रधानमन्त्रीले गर भनेपछि के हो एमडी भने के हो र? प्रधानमन्त्रीले भनेको कुरा पनि अवज्ञा गर्न पाउँछ र एमडीले?
तर अवज्ञा गरेको कुराहरू आए।
हो, अब हो त्यो त प्रशासनमा मिल्ने कुरा हुँदैन। उनले त्यसकारण कि यो आदेशलाई मान्नु पर्यो कि त्यो ठाउँ छोड्नु पर्यो। उन भनिसकेको छ ओलीले, तपाईँ यो गर्न नसक्ने भने, तपाईँ निर्णय गर्न नसक्ने भने हामी निर्णय गर्छौँ भनेको छ। थपकन छोडिदिनु, भोलि आफ्नो पार्टीको सरकार आउँछ फेरि एमडी हुनु, एमडी हुन त्यत्रो रहर छ भने हामीलाई जिन्दगीभरि एमडी नभएर हुन्छ भने उनलाई जिन्दगीभरि एमडी हुनुपर्ने के छ त्यस्तो? धामीले छोड्नु हुँदा कुलमानले छोड्नु हुँदैन? यिनीहरूलाई त्यसो गर्दै चित्त बुझ्छ भने थपकन छोडिदिनु, आफ्नो सुती खेती खानु गरी खानु, सिद्धिहाल्यो नि।
अनि यता उपसभामुखको हकमा नि डाक्टर साहब, कि उपसभामुखमाथि अविलम्ब कानुनी छानबिन किन नगरेको भनेर चाहिँ नि आइरहेको छ। उनको हरकत कतिको सही कतिको गलत भन्ने विषयमा आफ्नै डिबेटहरू पनि भइरहेका छन्। स्वयं त्यो पार्टीले चाहिँ यो धेरै नेताले भिसाका लागि सिफारिस गर्ने गरेका छन्। अब जसलाई उहाँले पत्र लेख्नुभयो तिनीहरूले पनि त देश छाडेका छैनन्, आर्थिक चलखेल भएको छैन। यो चाहिँ पार्टीलाई बदनाम गराउने नियत साथ चाहिँ यो खालको गतिविधिहरू गरियो, बाहिर ल्याइयो भन्ने खालको त्यो रासोपाले त विज्ञप्ति नै जारी गरेर स्पष्टीकरण दिइसकेको परिस्थिति छ। उहाँ पनि मैले करुणा भावले सेवा भावले गरेको, मेरो चाहिँ कुत्सित मनसाय होइन भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। तर तल चाहिँ होइन, यसलाई त हटाइहाल्नुपर्छ, पदमा राख्ने नैतिक अधिकारै छैन भन्ने खालको डिबेट भइरहेको छ। यसमा चाहिँ के हो?
होइन, यसमा पनि केही पनि पार लाग्दैन क्या। करुणा भावले आफूसँग भएको अख्तियारी कहीँ प्रदर्शित गर्न पाइन्छ र? मैले करुणा भावले एउटा विद्यार्थीलाई 25को ठाउँमा 50 दिएँ भन्न पाउँछु? त्यस्तो ननसेन्स कुरा गर्दै हिँड्ने मान्छे यो देशको दुर्भाग्य क्या। कस्तो देश होला त एउटा सानो स्वार्थको लागि देशको नागरिकता त्याग्ने, नक्कली भुटानी ग्रहण गर्ने, अनि करुणा भावले यिनै यो त करुणावादी पार्टी रहेछ यो रासोपा भन्ने चाहिँ। त्यो महरा भन्नेलाई पनि करुणा भावले नै छोडेको भन्थे, यिनीहरूको त फिलोसफी रहेछ त्यो त। अब अहिले गजडी थियो महासचिव भन्न थाले। हेत्तेरी कस्तो तल आयो है हाम्रो देशको राजनीति। अख्तियारवाला व्यक्तिले करुणा भावले गर्ने हो भने गोली चलाउने करुणा भाव, त्यहाँ गोली चलाउँदा बच्चालाई लाग्छ, महिलालाई लाग्छ, कमजोरलाई लाग्छ, बटुवालाई लाग्छ, करुणा भाव हुँदैन त्यहाँ। तर चार्ज भनेपछि त चार्ज गर्नुपर्छ त। उसको दायित्व भनेको आदेश पालना गर्ने हो, चार्ज भनेको ठोकिदियो अनि त्यहाँ करुणा भाव हुँदैन। त्यस कारणले के भन्ने, हाम्रो देशको दुर्भाग्य हो यो, होइन। अब यस्ता देशद्रोहीहरूको हातमा हाम्रो देशको राजपाट गयो, जसले स्वार्थको लागि नागरिकता त्याग्छ, जसका सबै परिवारजनहरू विदेशी छन्, जो सुत्केरी हुन अमेरिका जान्छन् अनि यहाँ आएर चाहिँ देशभक्तिका कुरा गर्छन्। लेमेनको कुरा गर्दिनँ म, आधिकारिक ठाउँमा बसेका मानिसहरू यस्तो गर्छन्, फेरि उनीहरूलाई पिन्च होला। मैले यो लेमेनलाई भनिरहेको छैन, त्यो नायक होस्, नायिका होस्, सर्वसाधारण नागरिक होस्, बौद्धिक होस्, तिनीहरूलाई किन उनीहरू त लेमेन हुन्, आफ्नो स्वार्थको लागि जे पनि गर्छन् सिद्धिहाल्छ। स्वार्थका लागि जिउ बेच्ने, शरीर बेच्ने भनेपछि त्यो लेमेन हो, कुरो सिद्धिको होइन। तर नीति निर्णयमा बसेको मान्छेले कहाँ यस्तो काम गर्न पाउँछ र? पाउँदैन नि। करुणा भावले मैले यो गरेँ भनेर नीति निर्णयकर्ताले भन्दै जाने हो भने भोलि सिमानाको रक्षा कसले गर्छ त? त यो त खेदजनक छ, यस्तो त कल्पना नै गर्न सकिँदैन। तर अब यो देशको दुर्भाग्य हो, यिनीहरूले गोजीबाट निकालेर चाहिँ अब के भन्नु है, अब नेता मरेस
त्यसो भए उपसभामुखमाथि तत्काल छानबिन सुरु गरिहाल्न पर्ने परिस्थिति हो डाक्टर साहब।
होइन, छानबिन गरेर के हुन्छ र? मोरल क्वेसन हो। उपसभामुखले नै यसको जिम्मेवारी बोध गर्नुपर्छ।
यो मोरल छानबिनबाट के हुन्छ? जस्तो सहकारीको छानबिन छ, छानबिन हुन्छ र अरू पनि छानबिनहरू हुन्छन्। आजसम्म कुनै छानबिनको नतिजा ऊ त्यहाँ लाल आयोग भन्छन्, रेशम चौधरी निस्केर स्वाइनलाई मन्त्री बनाइसक्यो, लाल आयोग छानबिन होइन त्यो? के भयो त्यो छानबिनबाट? हुन्छ कि छानबिनबाट? ऊ मल्लिक आयोग छ, अर्को रायमाझी आयोग भयो, के भयो त त्यसबाट छानबिन? अब यो मेडिकल आयोगको रहेछ एउटा छानबिन, यी सुमनाले आएर मात्रै डिस्क्लोज गरिदिन्, तिनीहरू त भिसी हुन आँटिरहेको थिए, अनि के हुन्छ छानबिनबाट? मुख्य कुरा मोरल हो। अब तपाईँ मोरल ऐच्छिक हुन्छ, तर यिनीहरू इमोरल मान्छेको हातमा चाहिँ राजपाट छ। उनीहरू इमोरालिटीलाई नै प्रवर्धन गर्छन्, चुनाव हारेको लटुवालाई प्रधानमन्त्रीसम्म नै बनाइदिन्छन्। अब देशको प्रधान न्यायाधीश कार्यकारी प्रमुख पनि हुन्छ, न्यायपालिका प्रमुख पनि हुन्छ, अनि के छानबिन भनेको? अब देशको न्यायपालिका प्रमुख कार्यपालिका प्रमुख हुनु भनेको त्योभन्दा गैर जिम्मेवारी के हुनसक्छ? त्यसपछि हाम्रो न्याय प्रणाली बर्बाद भएको भन्ने चाहिँ उही ठुलो कुरा आएर हिँड्छ। अनि के छानबिन गर्ने यहाँ? तिनले आफै आफ्नो पक्ष क्लियर गर्ने हो, उनले किन त्यो कुरा गरेको थियो। अब सबैले अब यी सुरक्षाविद के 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 केहरूलाई विश्वास गरौँ भने तिनीहरू पनि फेरि समयअनुसार बोल्छन्। अब हिजो के भन्थे प्रहरी प्रमुखहरू भनेदेखि रवि लामिछानेले सहकारीमा बेइमानी गरेकै छैन, अब तिनीहरूले गरेकै छ भन्छन्, अब पक्का छ यो कुरा, के छानबिन गर्ने? त्यस कारणले moral and ethics is decisive in the West ministerial system. यो चाहिँ मोरल इथिक्सबाट चल्ने सिस्टम हो। अब माइनस मोरल इथिक्स केही पनि बाँकी रहँदैन।
अब उहाँमा कतिको लागु हुन्छ? हुन त अरूलाई लागु गरेको छैन, पार्टीले नै धेरै नेताले यसरी सिफारिस गर्ने गरेका छन् भनेर विज्ञप्ति जारी गर्नुको अर्थ तपाईँले नि गर्नुभएको
ल भनेपछि पार्टी के चाहँदो उसको दृष्टिकोण के रहेछ क्लियर भने धेरैले त्यो सही कुरा हो, धेरैले यस्तो गरेका छन्। तर कतिजनाले डबल पासपोर्ट लिएका छन्, कतिजनाले चाहिँ डबल नागरिकता लिएका छन्, कतिजनाले नागरिकता केरमेट गरेका छन्, कतिजनासँग चाहिँ नक्कली सर्टिफिकेट छ। त्यसरी हेरौँ न त। बरु विगत समयमा चाहिँ बोनाफाइड मानिसहरूलाई मात्रै जिम्मेवारी दिने यस्तो पद्धति थियो। 7 साल, 8 साल, 9 साल, 10 साल, 12 सालतिर पढे लेखेका मानिसहरूले चलाएको देश हो यो। अब अहिले 3 क्लास, 2 क्लास, 8 क्लास, अब 8 क्लास पढेको मानिसलाई त यिनीहरू अर्थमन्त्री बनाइदिन्छन्, अब 10 क्लास पढेको मान्छेलाई परराष्ट्र मन्त्री बनाइदिन्छन्। यो के हो भने पढाइ के हो र पिएचडी गरेर के हुन्छ भन्छन्। अब उनीहरूले अहिले थाहा पायो होला पिएचडीलाई व्यङ्ग गर्नुको मतलब, बौद्धिकलाई अवसरवादी हुन्छन् भन्नुको मतलब उनीहरूले अहिले थाहा पायो होला। महिनाको 3टा पार्टी फेर्ने चाहिँ अवसरवादी नहुने, अनि बौद्धिक कसरी अवसरवादी हुने त फेरि? तर उनीहरूले बौद्धिकलाई चाहिँ बौद्धिकको विश्वसनीयता सिद्ध्याउनको लागि त सबभन्दा पहिला उसलाई डिस्क्रेडिटेड गरिदिनु पर्यो। त्यसपछि भाष्य नै के खडा गरियो भनेदेखि बौद्धिकहरू अवसरवादीहरू हुन्छन्, नत्र भने स्वर्णिम वाग्लेलाई हेर भनिदिए। अब एउटा स्वर्णिम वाग्लेलाई देखाएर सबै बुद्धिजीवीहरू स्वर्णिमै वाग्ले जस्ता हुन्छन् भनियो भने त अप्ठ्यारो पर्यो नि त। वास्तविकता के हो भने स्वर्णिम वाग्लेलाई पनि पार्टीले होइन, पार्टीभित्र कैयौँ मान्छेहरू थिए होला नि त, त्यहाँभित्र चाहिँ वरीयता कायम गरिदिएको भए, त्यहाँभित्र योग्यता कायम गरिदिएको भएदेखि अब अहिले स्वर्णिम वाग्लेको विद्रोह खपिरहनु पर्थ्यो र मान्छेले। त्यसकारण हामीले के भनेको भने पद्धति बसाल न। अब यी पुरानाले पद्धति नबसालेपछि हामीले नयाँ दलहरूलाई भन्यौँ, भाइ तिमीहरू चाहिँ पद्धति बसाल है, पहिला चाहिँ मापदण्ड खडा गर, बजारमा राजदूत खोज्दै हिँड्दै ननिस्क। अब त कोही केही मान्दै मान्दैन, किनभने कोही पनि मोरल छैन त्यहाँ। त्यो रासोपाले ठिकै भनेको छ, जम्मैले सिफारिस गर्छ, जम्मैले, त्यो सही कुरा हो। त्यसपछि कोपमा को पर्यो त भन्दा हामी त्यही अमेरिकी दूतावासले महिला भिसा रिजेक्ट गरेको होइन त, कारण यो थियो नि त। जब मैले यो कुरा कमसेकम 3-4 वर्ष अगाडि नै भन्न थालेको थिएँ कि अब नेपालीहरू ग्लोबल्ली ब्ल्याकलिस्टेड हुँदैछन्, किनभने नेपालीको विश्वसनीयता धेरै तल आइसक्यो। अब हुँदा यस्तै कारणले त हो नि। त्यसकारण यिनले आफै भन्नुपर्छ, करुणा सरुणा होइन, यिनले आफै कमिट गर्नुपर्छ यसको पछाडि दुराशय थियो कि थिएन। दुराशय थिएन भने लास्टसम्म लड्नुपर्छ, दुराशय थियो भनेदेखि उनले झगडा गर्नु हुँदैन, कमिट गर्नुपर्छ। गल्ती त भइहाल्छ नि। जस्तो हाम्रो मालविका सुब्बाको एकचोटि त्यो प्रकरणमा मालविकाको नाम आयो, उनले तुरुन्त त्यसलाई कबुल गरिन् र त्यहाँबाट बाहिरिन्। त्यसपछि 1-2 वर्ष पछाडि उनी फेरि पब्लिक लाइफमा आउन थालिन्। तिमी किन आएको त कसैले पनि भनेनन् नि, तैँ चुप मै चुप सक्यो। त्यसकारण गल्ती भन्ने मान्छेबाट भइहाल्छ नि, मबाट गल्ती हुँदैन र मबाट पनि गल्ती हुन्छ। तर ग्रेटनेस कहाँ हुन्छ भनेदेखि म आफ्नो गल्तीलाई स्वीकार्छु कि स्वीकार्दिनँ। मैले आफ्नो गल्ती स्वीकारेँ भनेदेखि समाजले मलाई माफ गरिहाल्छ नि त। तर अड्डी कस्न थालियो, मलाई करुणा भाव पलायो, अरूले पनि गरेको छ, अरूले फोहोर खायो भने आफू पनि फोहोर खान पाइन्छ त, अर्काले घुस खायो भनेर आफू पनि घुस खान पाइन्छ त, उसले खाँदा हुन्छ मैले किन नखाने भन्नु, उसले मान्छे मार्यो मैले किन मान्छे मार्न पाइँदैन भन्नु पाइन्छ त। त्यस कारण यो सब चाहिँ गैर जिम्मेवारी हो, यो कुरा क्षम्य छैन, मान्य पनि छैन। अब तर अब के गर्ने, अब हामीले त एउटा विषय राखिदिने हो, अब त्यसलाई आत्मसात त उनीहरूले नै गर्ने हो।
यो उनीहरूले आत्मसात गर्ने र जिम्मेवारीपन वहन गर्ने वा नगर्ने भन्ने प्रसङ्गमा जुन अहिले न्यु रोडतिर देखिएको दृश्य जुन छ नि डाक्टर साहब, त्यहाँ रातभर टेन्टै टागेर स्वयं वडा अध्यक्ष आफै फिल्डमा उत्रेका छन्, बालेन पनि चाहिँ आफ्नै पुत्ला जलाइएका फोटोहरू सार्वजनिक गर्दै सामाजिक सञ्जालबाट उनले फेरि एक किसिमको दबाब सिर्जना गर्दैछन्। त्यहाँ देखिएका जुन खालका दृश्य, अदालतको आदेशलाई पनि त्यो खबरदार भन्ने कोणबाट जसरी आयो, उनी आदेशमा टेक्छन्, उनी यहाँ जनसमर्थन भन्दै त्यहाँ टेक्छन्। कस्तो खालको दृश्य हो डाक्टर साहब त्यो देखिएको?
अब यो त विधिको शासन मान्ने कि नमान्ने भन्ने कुरा हो, होइन? त्यसपछि यो राजनीति हो, राजनीतिमा यस्तै हुन्छ। 51 सालमा मध्यावधि विरुद्ध विश्वनाथले फैसला गरिसकेपछि त्यति बेला विश्वनाथको पनि पुत्ला जलाइएको थियो। सत्ता नछोड एमाले पछि पछि हामी छौँ भनेर चाहिँ विश्वनाथको पुत्ला घिसार्दै पुतली सडकमा एमाले जनहरू कुदेको हामीले नै देखेको हो। त्यसपछि बागमतीमा यतिको पानी बग्यो, हाम्रो चाहिँ चरित्रमा चाहिँ परिष्करण छैन, हामी अझ पश्चगामी भएर गएका छौँ। अरूले अलिकति गऱ्यो भने प्रतिगमन भन्छन्, आफ्नो आचरण चाहिँ त्यस्तो छ। त्यस कारणले त्यो एक त विधिको शासन मान्ने कि नमान्ने, जस्तो ओलीले नै सुकुम्बासीको पक्ष पोषण गरेका छन्। अब के को तरवार लिएर जाने अरे, उखानै भन्थे नि,
केपी शर्मा ओलीले कर्कलो काट्न
कर्कलो काट्नु
बञ्चरो।
बन्चरो लिएर, अब त्यस्तो उखान भन्दै हिँड्छन्। किनभने तिनीहरू यिनीहरूले नै राखेका मानिसहरू हुन्। त्यहाँ मात्रै यस्तो कुरा छैन, सडक सर्वत्र चाहिँ सडकमा चाहिँ वस्तु राखेर व्यापार गर्नेहरू तिनीहरू नै हुन्। किन तिनीहरू हुन् भन्नाले मोलतोल गरेर हामी मनपरी गर्छौँ, सट्टामा भोट हालिदिन्छौँ, को बिचको एलायन्स हो त्यो। वास्तवमा सडकमा दोकान थाप्नु त गलत थियो, पिचमा पार्किङ गर्नु पनि गलत थियो, तर यहाँ चाहिँ अरबको व्यापार हुँदो रहेछ न्यु रोडको कुरा गर्दा। त्यसपछि ती मानिसहरू ती कहाँ बेसिक मान्छे होइनन् नि तिनीहरू, ती त्यहाँ व्यवसाय गरेर चाहिँ धन्दा चलाउने मानिसहरू हुन् तिनीहरू। अब तर के गर्ने, हाम्रो देशको राजनीति धन्दावारहरूकै हातमा छ। सदनमा पनि आफूले भने जस्तो भएन भनेदेखि चाहिँ प्रस्तावै पास हुन पाउँदैन, विधेयकै पारित हुँदैन। हाम्रो कमान्डर इन चिफले नै भनेको थियो नि, तपाईँ एउटा रुख काट्ने विधेयक पारित गर्नु पऱ्यो भनेदेखि 2 वर्ष लगाउनुहुन्छ, अनि यहाँ फास्ट ट्र्याक भन्नुहुन्छ, कसरी फास्ट ट्र्याक हुन्छ भनेर। फास्ट ट्र्याक गर्नुपर्ने हो भने त फास्ट ट्र्याकबाट विधेयक पनि त दिइदिनु पऱ्यो। उही मलाई भन्थे क्या, यो चाहिँ ताप्लेजुङमा ओलाङचुङ खण्डको सडक निर्माणाधीन कति वर्ष भइसक्यो कहिले पनि बन्दैन, किन नभने म चाहिँ कहिले सडक बन्ला र आफ्नो गृह जिल्ला ओलाङचुङ गोलासम्म पुगौँला भनेर योजना बनेको कहिले पनि सडक बन्दैन भन्छन्। किन यस्तो भएको भन्न भनेको जुन ब्लास्टिङ हो त्यो ब्लास्टिङ चाहिँ इन्डियाले दिनुपर्दो रहेछ। अनि अब त्यो ओलाङचुङको बाटो भनेको त चाइनासँग जोड्ने बाटो भयो। अब बाटोबाट चाहिँ कम्युनिजम आउँछ भन्ने इन्डियनहरूको बुझाइ छ, किन कम्युनिजम ल्याउँछौँ हामी, ब्लास्टिङै दिँदैनौँ भनेर इन्डियाले त्यसलाई रोकेर राख्यो। एउटा ब्लास्टिङ त 2 केजीको ब्लास्टिङ त अर्काले दिएर बाँच्नुपर्ने देश अनि न्यु रोडको सडक विस्तार गर्न सक्छ? त्यहाँ कति भेस्टेड ग्रुपहरू होलान्, त्यहाँ के के स्वार्थ त्यहाँ गाँसिएको होला, त्यो त कसरी बन्न सक्थ्यो? किनभने उनीहरू विधिको शासन पनि नमान्ने र उनीहरू चाहिँ वरीयता पनि नमान्ने, के पनि नमान्ने, खालि आफूलाई अनुकूल प्रतिकूल के हुन्छ। आफूलाई अनुकूल हुने हो भने कानुनले साथ नदिए पनि गरिने नै छ, नहुने हो भनेदेखि कानुनले साथ दिए पनि हुँदैन त्यो। अझ के भने त त्यहाँका मान्छेले तिमीहरू त बाहिरिया हौ, हामी त सात पुस्ते हौ यहाँका, बाहिरियाका ल्याएर हामीलाई चाहिँ सडक विस्तार गर्छु भन्ने ल तर्क त्यस्तो छ।
अनि मत हालेको त फेरि उनीहरूले हो, बाहिरी हाले त मतै हाल्न पाउँदैन झन् स्थानीय तहको चुनावमा जित्ने कुराहरू।
अब त्यो उनीहरूले नै त्यसमा पर्ख्यो। अब त्यसैले मैले भने यो मोरल इथिक्स भन्ने कुरा चाहिँ ल तपाईँले नै भन्नुभयो, हामीले त कुनै बाहिरियाले बालेन शाहलाई त मत हालेर त उनीहरूको भनाइ के अरे मतदाता नामावलीमा थियो, त्यस कारण तिमीहरूले हार्ने जित्ने गर्यौ, तर यहाँका रैथाने त हामी हौँ भन्छ त्यहाँ। अब एकदम इमोसनल ब्ल्याकमेलिङ गर्नको लागि त सजिलो भयो, यो त बाहिरको मान्छे भयो, दारी पनि पालेको छ, कालो अनुहारको पनि छ। अर्को यहाँ कतिन्जेल त यो बालेन शाह भनेको ठुलो शाह हो कि सानो शाह हो भनेर एउटा रेसिस्ट कुरा पनि गरे नि। अब 21औँ शताब्दीमा जातिपातिको आधारमा कुरा गर्न थालेपछि त त्यो त काटाकाटको स्थिति हुन्छ। तर यिनीहरूले त्यो पनि गरे, केही नलागेपछि अब उनीहरू यो ठाउँमा आइपुगे।
यसमा एमालेको ब्याकअप राजनीति र बालेन शाह फेरि पछिल्ला केही दिन यता उनका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा केपी शर्मा ओलीसँग अलिकति रिगिड टाइपको कुराहरू, त्यो उनका लेखन शैलीहरू देख्दा ल तैँले र मैले भन्ने खालको जुवाको लडाइँ कत्तिको भागीदार भएर अगाडि बढेको छ राख्छ।
होइन, यो उनीहरूको जस्तो यिनीहरू उस्तै धरातलका मान्छे हुन् के, बालेन शाह पोलिटिकल्ली कमजोर धरातलका मान्छे हुन्, अब केपी ओलीहरू एजुकेसनल्ली कल्चरल्ली कमजोर धरातलका मान्छे हुन् र यिनीहरू इक्वल फुटिङ हुन् क्या। यिनीहरू इक्वल फुटिङका हुँदैन थिए भने एउटाले कम्प्रोमाइज गरिदिन्थ्यो नि त। एउटाले कम्प्रोमाइज गरिदिने बित्तिकै सुलहको स्थिति उत्पन्न हुन्थ्यो। जस्तो बालेन शाह रिस उठ्यो भने के गर्छन्, सिंहदरबारमा आगो लगाइदिन्छु भन्छन्। अब रिस उठ्यो भने उनी के गर्छन्, फोहोरको ट्रक लगेर भौतिक मन्त्रालयमा खनाइदिन्छन्। यो त एकदमै अशोभनीय कुरा हो नि। स्वास्नीलाई सरकारी गाडीमा चढाएर सडकमा लैजाने, प्रहरीले जाँच पडताल गर्छु भन्दा सिंहदरबार आगो लगाइदिन्छु भनेपछि त एकदम तल आयो नि त कुरा त। फेरि खड्ग ओली पनि अनि कर्कलाको डाँट कर्कलो काट्न बन्चरोवाला परे।
कर्कलो काट्न बञ्चरो
त्यसो भने मान्छेलाई मार्न बन्दुक किन चलाउने त? कर्कलोलाई बन्चरो र मान्छेलाई बन्दुक एउटै होइन। त्यसो भने उनको सुरक्षार्थ नेपाली सेनाले किन हतियार बोक्नु पर्ने त त्यहाँ? आखिर उनलाई त टाइगरले त हमला गर्नेवाला छैन त त्यहाँ त, केही पनि मिल्दै मिल्दैन नि त कुरा। मुख्य कुरा के हो भनेदेखि सार्वजनिक जग्गामा सुकुम्बासी बस्ती हुन सक्दैन। त्यसमा त्यो ठाउँमा हुनै किन सक्दैन भने इचङ्गु नारायण होइन, उनीहरूको लागि इचङ्गु नारायणमा वैकल्पिक व्यवस्था बाबुरामकै पालामा भइसकेको रहेछ। ठिक छ, यो त उहाँहरूले विकल्पको ठाउँमा जानुपर्छ, नगरपालिकाले यो सही काम गरिरहेको छ भन्नुपर्ने त यो थियो नि त। त्यसकारण यिनीहरू एउटै सांस्कृतिक धरातलका मानिसहरू हुन्। बालेन शाहलाई चाहिँ मैले भनिदिएको कुरा के हो भनेदेखि राजनीति चाहिँ यस्तै हुन्छ है बाबु, राजनीति त काँडाले घोचिने जस्तो हुन्छ, काँडाको बिचमा फुल्ने फुल चाहिँ राजनीति हुन्छ। राजनीति सुन्दर फुल हो, तर त्यो क्याक्टस के फुल भनेको थियो अस्ति हामीले,
कता खोल्ने
क्याक्टस फुल कि के भनेको थियो, त्यो फुल जस्तै हो यो, यत्तिकै काँडाले देखिन्छ तर त्यहाँ चाहिँ राम्रो फुल फुल्छ। यो राजनीति भनेको त्यस्तै हो। अब उनीहरू चाहिँ अराजनीतिक एउटा बाटोबाट आइरहेछन्, उनीहरूमा चाहिँ कुनै राजनीतिक विगत छैन, कुनै राजनीतिक अनुभव छैन, छैन नि त केही पनि। यो त खालि केशव स्थापितलाई रोक्नु थियो अनि उनीहरूले बालेन शाहलाई भोट हालिदिए, कुरा त यति हो नि। मन्जु भण्डारीलाई रोक्नु थियो, हर्क साम्पाङलाई भोट हालिदिए, कुरा त यति हो। त्यस कारणले उनीहरूले हर्क साम्पाङलाई बालेन शाहलाई गाली गर्ने होइन। अब हामी जम्मैले भएर यिनीहरूलाई चाहिँ सफल बनाउने मात्रै हामीसँग अप्सन छ। र हर्क साम्पाङले त्यो भनेकै पनि थियो, धरानका जनताले चाहिँ मलाई विजयी बनाएका छन्, 5 वर्ष त सबैले मलाई साथ दिनुपर्छ। सिद्धान्त त उनले भनेको कुरामा गल्ती केही पनि छैन नि त। उनको शैलीमा हाम्रो पनि 100% सहमति छैन। यो त उनको शैली कस्तो हो त भोलि जनताले नै निर्णय गर्ने कुरा हो। अब जनताले मत हालेको हालै गर्छन् भने त हामी के गर्न सक्छौँ? हामी त केही पनि गर्न सक्दैनौँ। जस्तो ओली, अब ओलीलाई पटक्कै मन पराउँदैनन् यहाँका मान्छे। अब झापाका मान्छेले चाहिँ 56,000ले विजयी बनाएर पठाइदिन्छन् भने अब हामीले यहाँबाट रिस गरेर त हुँदैन नि त। दलभित्र 95%ले ओलीलाई नै हाल्छन्, काङ्ग्रेसले उनलाई नै समर्थन दिन्छ, ए माओवादी उनैसँग गठबन्धन गर्न आइपुग्छ भने अब हामी के गरौँ त? यो त गणितको खेल हुन्छ यहाँ त। त्यसकारण बालेन शाहले चाहिँ त्यो जुन गर्न खोजिराखेको छ त्यसमा मलाई लाग्छ नगरवासीको हकहितभन्दा पर उनले केही पनि गरे जस्तो मलाई लाग्दैन, मलाई पनि लाग्दैन। तर अब राजनीति हो, त्यसमा त समन्वयको पनि आवश्यकता पर्छ। जस्तो यो न्यु रोडको कुरा गर्दाखेरि त्यो चाहिँ केन्द्रीय अधिकारको सूची अन्तर्गत पर्ने भएको हुनाले सडक विभागले हस्तक्षेप गरेको भन्ने छ। अहिले नै अदालत आइपुग्यो, होइन भने त त्यो त केन्द्रीय नै रहेछ भनेपछि उनले समन्वय त गर्नै पर्थ्यो। कुन ठाउँमा समन्वय चुकेको छ त्यो समन्वय गरेर अगाडि बढेको भए वा वार्ड अध्यक्षसँग पनि सुलहको एउटा माध्यम अपनाइदिएको भएदेखि हामीले यो कुरा गरिरहनु पर्ने थिएन। यो त राजनीति हो, राजनीतिलाई त होइन तैँले भन्न हुँदैन भनेर मेयरले भन्न पाइँदैन। राजनीति त काँडाले नै घेरेको हुन्छ, त्यहाँबाट फुत्किन त आवश्यक पर्छ। यो त राजनीति हो। यसमा मैले देख्दा अघि भनेको बरु करुणा इत्यादिले यसमा पनि काम गर्दैन। यो निर्मम हुन्छ, निर्मोही हुन्छ, यसलाई चाहिँ हामीले सामना गर्नै पर्छ, कुनै उपाय छैन।
आगामी दिनमा कुन रूपमा लिएर जाने? यो बिचमा चाहिँ यो सात बुँदेको बडो चर्चा छ डाक्टर साहब, कहाँ गयो यो सात बुँदे, खोइ किन सार्वजनिक भएन भनेर, र काङ्ग्रेसकै महामन्त्रीहरू पनि सात बुँदेको खोजी गर्न लागेका छन्। त्यो सत्ता स्वार्थ मात्रले जोडिएको हो भनेदेखि त खै भनेर अरूले पनि खोजिरहेका छन्, किन उनीहरू यो सार्वजनिक गर्न चाहिरहेका छैनन्, के हो यसको भित्रको डिजाइन?
अनि यो त अब गृहमन्त्रीले भनिसकेको छ नि, यो अहिले हामी पब्लिक गर्दैनौँ, आवश्यकता अनुसार गर्दै जान्छौँ भनि नै सकेको छ। अब यो काल्पनिक कुरा हो कि बा छँदै छैन कि, तर यस्तो अभ्यास त हिजो थियो। नेकपा एकता ताका पनि 5 बुँदे थियो, आलो पालो सत्ताको कुरा थियो, केही पनि छैन, 5 वर्ष यसको हो, 5 वर्ष उसको हो भन्दै हिँड्थे यिनीहरू। अनि अहिले चाहिँ यसलाई लिएर चाहिँ हल्ला गर्नुपर्ने कुराको के तर्क? किन चाहियो यिनीहरूलाई त्यो 5 बुँदे, किन चाहियो 7 बुँदे?
सात बुँदे त्यो संविधान संशोधनमा के हाल्न आँटो भनेर बडो चाहिँ सबभन्दा बढी चासो र चिन्ता त्यसमा भएको जस्तो देखिन्छ।
होइन, अब त्यस काल्पनिक कुरामा किन जाने? मुख्य कुरा गठबन्धन टुट्यो र यसको चाहिँ श्रेय प्रचण्डलाई नै जान्छ, किनभने यो पल्टुरामको राजनीति ल्याउने नै प्रचण्ड हुन्। अब यो महासचिवहरू किन दशा लागेको यिनीहरूलाई? यसले नेपालको राष्ट्रिय राजनीतिमा अस्थिरता ल्याइदिन्छ। यस पहिला शेखरले प्रयास गरे भन्ने छ, अब शेखर असफल भइसकेपछि दुईटा महासचिवलाई अगाडि बढाएको हो भनेदेखि यो खेदजनक हुन्छ। उनीहरूकै प्रतिकारका बीचबाट भन्नु पऱ्यो शेरबहादुरहरूले यो काम गरिरहेछ। अब उनीहरूले यसलाई सहनुपर्छ। अब उनीहरू सत्ता साझेदारीमा उनीहरू चुकेको हुनाले यस्तो भएको भन्ने कुरा हामी बुझ्छौँ, तर यिनीहरूले गर्न खोजेको जान चाहेको चाहिँ कहाँ हो त फेरि, त्यो कुरा हामी बुझ्दैनौँ। र यस्तो अज्ञेय कुरा महासचिव जस्तो मान्छेले गर्नु उचित हुँदैन।
त्यसो भए गगन थापाले जे खालले सात बुँदे खोइ खोइ भनेर प्रश्न खडा गरे, उनले त्यसमा बोलिराख्नु जरुरी होइन।
होइन, यो उनी अब मैले देख्दाखेरि यसको औचित्य देखिँदैन क्या। आफै गर्ने अनि 7 बुँदे खोइ भनेर कसलाई सोध्ने त? हामीलाई सोध्ने 7 बुँदे खोइ भनेर दलभित्र पो यो प्रश्न उठाउनु पर्यो त। हामीले 7 बुँदे गरेका छौँ, महासचिवलाई नै थाहा छैन कस्तो 7 बुँदे भन्नु पर्यो। हामीलाई किचकिच गर्ने हो? हामीले गरे हो, नेपाली जनताले गरे हो यो? दलले आधिकारिक रूपमा गठबन्धनको निर्णय गरेर अगाडि बढेको होला भनेर हामी अनुमान गर्छौँ, तर यहाँ त भएको सबैलाई थाहा छ नि त। ओलीले पनि कुनै अर्कोलाई जानकारी दिएको छैन यो बारेमा, प्रचण्डले पनि, केपी ओलीले पनि, के देउपाले पनि कुनै अर्कोलाई जानकारी दिएको छैन।
देउवा
किन जानकारी दिने बित्तिकै असफल भइहाल्छ। सबै त्यहाँ कि विदेशी दूत छन् कि चाहिँ गुटबन्दी छ, कुरा बाहिर। त्यस कारण अब के गर्ने त? यो ठिक कि गलत दलभित्र निर्णय गरौँ। मैले देख्दाखेरि दललाई सूचना नै नदिकन दलसँग जोडिएका निर्णयहरू गरिनु लोकतान्त्रिक अभ्यास होइन मैले देख्दा। तर यो छलफल गर्ने ठाउँ त दलै हो नि त अझै पनि। अब ए माओवादीभित्र पनि यही छ। हिजो चाहिँ केपी ओलीसँग गठबन्धन गर्दा 4जनाभन्दा 5जनालाई थाहा थिएन, प्रचण्डलाई थाहा थियो, जनार्दनलाई थाहा थियो उतापट्टि, यतापट्टि केपी ओलीलाई थाहा थियो, विष्णु पौडेललाई थाहा थियो, अरूलाई थाहै थिएन, कसैलाई थाहा थिएन, माकुनेहरूलाई पनि थाहा थिएन। त उनीहरूसँग अभ्यासै त्यही छ। यो अलोकतान्त्रिक हो, त्यो कुरा म मान्छु। तर यो लोकतान्त्रिक अथवा अलोकतान्त्रिक अभ्यास हामी किन गरिराखेका छौँ भन्ने कुरा त सार्वजनिक ठाउँमा भन्ने होइन नि त, दलभित्र भन्ने हो नि त। किन तपाईँहरू यस्तो व्यवहार गर्नुहुन्छ? कसलाई सोधेर चाहिँ यो गोप्य सात बुँदे गर्नुभयो भन्नुपर्छ पर्दैन? जनतालाई टर्चर गर्ने हो? यो त नेतृत्वको कुरा हो नि त। त्यहाँ चाहिँ नगर्ने ल गर्ने, गर्दाखेरि बहुमतले यो कुरालाई चाहिँ सहज रूपमा लिन्छ भने अल्पमतले त मान्नुको विकल्प छैन। पार्टीभित्र त्यो कुरा उठाइरहने हो, तर पार्टी पद्धति त उल्लङ्घन गर्न पाइँदैन होला। निर्दलीय व्यवस्था हो र हाम्रो। निर्दलीय व्यवस्थामा पनि 17 जनाको गुट फलानाको गुट भन्ने कुरा हुन्थ्यो क्या। निर्दलीयमा पनि व्यवस्था निर्दलीय थियो, तर निर्दलभित्र पनि दलीय अभ्यास गरे क्या पञ्चहरूले। अहिले त्यस्तो पनि भएन। यो चाहिँ शेखर समूह अरे, यो चाहिँ अर्को यो माकुने समूह अरे, यो चाहिँ यो चन्द समूह अरे, यस्तो गरिदिए क्या अहिले आएर यिनीहरूले। ल ठिक छ, समूहमा रहे उनीहरू, लाइक माइन्डेडहरू एक ठाउँमा भइन्छ, त्यो स्वाभाविकै कुरा भयो। तर त्यो प्रक्रिया अन्तर्गत प्रक्रियाभित्रबाट अगाडि बढ्नु पऱ्यो नि त। जहिले पनि गठबन्धन किन गरे भनेको छ, 7 बुँदे के भयो भनेको छ, 5 बुँदेमा के भयो भनेको छ, प्रधानमन्त्री आलो पालो छ कि छैन, लामो समयसम्म गुप्तै राख्ने। यही गरेको होइन नेकपामा।
हो
उनीहरू नै भन्थे 5 वर्ष केपी ओली प्रधानमन्त्री हो भन्थे, उनीहरू नै भन्थे, हामीले होला भन्ठान्यौँ।
हो
अब परि होइन आलो पालो हो यो भन्न थाले। अब खोइ त त्यसको आधार भन्ने कुरा भएपछि अनि उनीहरू चिठी बजारमा लिएर आउन थाले। यहाँ पनि त्यही हुन्छ। र यसमा भनी पनि सकेको छ के भनेदेखि रमेश लेखकले चाहिँ हामी यो पब्लिक गर्दैनौँ, आवश्यकता अनुसार गर्छौँ यो भनेको छ। प्रदीप ज्ञावलीले जति कुरा आउनुपर्ने त्यो आइ नै सकेको छ, बाहिर आउन बाँकी के छ र भनेको छ। वास्तवमा ती सबै कुराहरू बाहिर नआएका होइनन्, आएका पनि हुन्। तर मेरो भनाइ चाहिँ के छ भने यो संविधान संशोधन भन्ने कुरा यो बाटोबाट हुनै सक्दैन। किन त्यसमा झन्झट गर्ने हामीले अहिले? कमसेकम 2 वर्ष त संविधान संशोधन हुँदै हुँदैन। किनभने राष्ट्रिय सभामा एउटा दलको बहुमत छ, प्रतिनिधि सभामा अर्को दलको बहुमत छ। 2/3 प्रतिनिधि सभामा भयो भने पनि राष्ट्रिय सभामा 2/3 छैन।
छैन।
जब 2/3 हुन्छ त्यसपछिको एजेन्डा हो यो। त्यसपछि उनीहरूले यसलाई गोप्य राखेको होला। अनि किन अहिले गगन थापाहरूले यसमा झगडा गर्नु पर्यो त फेरि?
विश्वासको मत लिन साथी निकालिहाल्नु पर्यो, ढिलो गर्नु हुँदैन भनिरहेका छन् उनले। अर्का महामन्त्री फेरि यो गिरिबन्धु प्रकरणमा केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू चुप बस्नुभयो होला, हामी त छोड्दैनौँ भनेर भनिरहेका छन्। चिड्याउने काम गरिरहेका हुन् उनीहरू सरकार विरुद्ध। डाक्टर साहब त्यसो भए
मैले देख्दाखेरि चाहिँ मन्त्री नभएको यो एउटा कुण्ठा मात्रै हो।
दुईटा महामन्त्री
अब दुर्भाग्यले त्यही भन्नु पर्यो, किन उनीहरूलाई यो कुरा सुहाउँदैन के? हामी बुझ्छौँ यो कुरा, तर सुहाउँदैन। हामी बुझ्दैनौँ होइन, बुझ्छौँ नि त हामी, तर सुहाउँदैन नि त। यो लेमेन होइन नि त उनीहरू। ठिक छ महामन्त्री अघिबाट भनिदिउँ त फेरि हामी उनीहरूको मार्का हामी बुझ्छौँ, तर यो उचित प्रक्रिया होइन, यो दलभित्र नै गरिने कुरा हो। अब हुन त अब शेखर कोइराला ठुल्ठुलो कुरा गर्छन् अहिले होइन। शेखर कोइराला हिजो चाहिँ केन्द्रमा आफ्नै पार्टीको गठबन्धनको सरकार हुँदाहुँदै अनि कोशी सरकार ढाल्दै हिँड्ने व्यक्ति होइन नि त। अब अहिले पनि मोरलेस यिनीहरूको झगडाको कोपमा हामी पर्ने। यिनीहरू कहिले यो गठबन्धन भन्छन्, कहिले ऊ गठबन्धन भन्छन्, कहिले माओवादीसँग गठबन्धन गर्छन्, कहिले काङ्ग्रेससँग गठबन्धन गर्छन्। कति तुच्छ मान्छेहरू छन् यिनीहरू भनेदेखि मलाई अचम्म लाग्छ क्या। अब कहिलेसम्म यस्तो कुरामा, त्यसो भने हामी विकास निर्माणमा कहिले जाने, विकासको मोडल कस्तो हुने, अर्थनीति कस्तो हुने, मुलुकलाई आत्मनिर्भर कसरी बनाउने, कृषि उपजको कसरी व्यवसायीकरण गर्ने, पुरै चाहिँ विषादीयुक्त तरकारीजन्य वस्तुले गर्दा अधिकांश नेपालीहरूमा क्यान्सर भइसक्यो भन्ने छ, पोलियोको चाहिँ कीटाणु फेला पर्यो भन्ने छ पत्र पत्रिकाहरूको लेखाइ, डेङ्गुले कहिले हान्ने हो केही पनि ठेगान छैन, कोरोना दोहोरिएर आउने हो कि त्यो पनि ठेगान छैन। त्यतातिर कसरी चाहिँ अलिकति भए पनि, जस्तो अहिले नै ऊ यो जुन बाढीले त्यहाँ दुईवटा गाडी बगायो, तत्परता भन्ने कुरा केही पनि छैन, अहिलेसम्म त्यत्रो गाडी भेटिएको छैन। त्रिशुली खोलामा बस नभेटिने भने त अचम्म होइन। त्यसो भने हुगलीको चाहिँ त्यो के अरे उसमा पोर्टमा, बन्दरगाहमा अनि एउटा कार हरायो भने यिनीहरूले कसरी खोज्ने रहेछन् त?
त्रिशुलीमै बस हराउने हो भने हिन्द महासागरमा के हुने हो त फेरि? त्यसो भने क्षमता हाम्रो त्यो छ भनेपछि हामीले आफैलाई त चिन्नु पर्यो नि त। हामी क्षमताहीन मानिसहरू हौँ। यसरी लडाइँ गरिरहनाले हामी चाहिँ एक्सपर्टिजममा पनि असफल भयौँ, कार्यकुशलतामा पनि असफल भयौँ, प्रशासनिक बन्दोबस्त पनि गर्न सकिएन, कूटनीतिमा पनि पछि पऱ्यौँ, जे जति छ त्यसमा क्षयीकरण आयो। यही कारणले त हो नि। अहिले त अन्वेषण गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, रात दिन चाहिँ कार्यालयमा बसेर चिन्तन मनन गर्नुपर्ने यो बेला कि सात बुँदेमा के छ, कति सदस्यीय सरकार, प्रदेशको सरकार कहिले विश्वासको मत लिने, यो मात्रै काम छ हाम्रो, अरू केही काम छैन। हिजो मलाई एउटा सिडनीबाट एउटा फोन आयो, त्यहाँको एउटा नेपाली हजुरआमाले चाहिँ नातिलाई नाङ्गे बनाएर चिल्लो लगाएर नातिलाई फोटोमा पोस्ट गरिदिछिन् अरे। त्यो चाहिँ चाइल्ड हेरेसमेन्टमा पर्दो रहेछ, त्यस्तो गर्न पाइँदो रहेछ। हजुरआमा पक्राउ परिन्। अर्को जोडीले चाहिँ हस्बेन्ड वाइफ झगडा गर्यो। हस्बेन्ड वाइफ झगडा गरिसकेपछि प्रहरीमा पुगे। प्रहरीमा पुगेपछि फेरि यताउता भनसुन गरेर उनीहरूलाई चाहिँ फर्काएर लिएर आए। तर तिमीहरू चाहिँ 100 मिटरभन्दा ओर एक वर्षसम्म आउन नपाइने भन्ने चाहिँ प्रहरीले पेनाल्टी दिदियो हस्बेन्ड वाइफ बिच।
हस्बेन्ड वाइफ बिच।
अब झोक के चलो, झगडा गरिहाले। अब हाम्रोमा त लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने छ, यहाँ कुटाकुट गरे पनि हामी कहाँ त केही हुँदैन। त्यहाँ त बच्चालाई पनि कुट्न पाइँदैन, रुवाउन पनि पाइँदैन, गाली गर्न पनि पाइँदैन। त्यो प्रहरीमा पुगिहाल्यो भनेदेखि केस बन्छ त्यहाँ, त्यो छ। अब हस्बेन्ड वाइफलाई चाहिँ तिमीहरू 100 मिटर तिमीहरू चाहिँ ओर नआउने भनिसकेपछि किन हामी आउन न, फेरि झगडा नेपाली त भइगयो, किन यस्तो गर्ने भएपछि तिमीहरू आखिर झगडा गरिहाल्छौ। तिमीहरू नेपालीलाई चिनिसक्यो नि त दुनियाँले, होइन? अब उपसभामुख तहको मान्छेले त त्यस्तो गर्ने भनेपछि यी त के मान्छे हुन् भन्ने कुरा, कोपमा सुरेन्द्र केसी पर्ने यही उपसभामुख जस्तै हो भन्ने इन्डियन अमेरिकन एम्बेसीले सोचेको कोपमा न म परेको हो। म भन्नाले एउटा बिम्ब, सबैमाथि यस्तै व्यवहार गर्ने त यिनीहरू यस्तै हुन्, बिलो स्ट्यान्डर्डका मान्छे हुन् भन्ने, यो त बिलो स्ट्यान्डर्डकै हरकत त हो नि यिनको। यस्तै अरूले पनि गर्छन्, मैले पनि गरेँ भन्छ। त्यो राष्ट्रमा फेरि त्यस्तो छ, हार्वर्ड पढेर आएका नेता छन् फेरि त्यहाँ चाहिँ। यो त गैर कानुनी हो, अपराधजन्य हो, यो त ह्युमन ट्राफिकिङमा पर्छ, यो दण्डनीय हो भन्नुपर्छ पर्दैन? तर उनीहरू भुटानी उनीहरू नै गर्ने, सुन तस्करी उनीहरू नै गर्ने, रक्तचिन्तन उनीहरू नै गर्ने, मान्छे उनीहरू नै मार्ने, यस्ता हुन् यिनीहरू त। भनेपछि तिमीहरू चाहिँ 100 मिटर कहिले पनि ओर आउन पाउँदैनौ भन्ने कुरा गरेपछि किन भन्ने भयो त्यहाँ। किनभने तिमीहरू फेरि झगडा गर्छौ, तिमीहरू फेरि झगडा गर्यौ भने फेरि हामीले आउनुपर्छ, हाम्रो काम यति छ, हाम्रो काम अर्को छैन। तिमीहरूको झगडा मिलाउने, तिमीहरूलाई लाने, फर्काएर लिएर आउने, यही छ हाम्रो काम। ल पुलिसको कुरा त्यस्तो छ त्यहाँ। अब यहाँ के छ ल हेर्नु त, कति सदस्यीय सरकार हुने, कसले कुन मन्त्रालय पाउने, कुन समूहबाट को पर्ने, को अमेरिका जाने, को चाइनाको भ्रमणमा जाने, राजदूत ल्याउने, राजदूत फर्काउने, संसदीय सुनवाई समिति, न्यायिक परिषद। ल हेर्नु त, त्यसपछि हामी माग्ने भएका छौँ समृद्धि हाम्रो। किन चिन्तन मन नै समृद्धितिर छैन? कसरी मुलुकलाई आत्मनिर्भर बनाउने, कसरी रोजगारीको दायरा विस्तार गर्ने, कसरी चाहिँ अन्वेषण गर्ने, कसरी अनुशासित हुने, त्यहाँ त हाम्रो विषय नै छैन। ए मलाई मन लाग्यो गरिदिएँ, उसले गर्यो अनि मैले पनि गरेँ, ल हेर्नुहोस् सबैले गरिरहेको हुन्छ भने हामीले गर्नु किन हुँदैन? ल अब यसको के दबाई छ ल हेर्नु त। यो त उपचारहीन रोग भयो क्या नेपालीहरूको। अब उल्टो मलाई नै तपाईँ बोलेर के भएर हे पो भन्छन् गुरिल्लाहरू। आफू पनि कर्तव्य नगर्ने, कुनै अर्कोले सानो बोलेरै सही। यहाँ मैले सोसियल मिडियामा लाइन देखेँ क्या, त्यो मैले पहिला भने मलाई एकदम राम्रो लाग्यो। यहाँको कुरा बिग्रिएको बढी बोलेर होइन अरे, बोल्नु पर्ने मान्छे नबोलेर चाहिँ अरे। अब बोल्नु पर्ने मान्छेले सत्य कुरा बोल्दैन भने ओहो तपाईँको कारणले हाम्रो आँखा खुल्यो होइन। अब यहाँ त उही ओहो हजुर कति राम्रो बोल्नुहुन्छ, हजुर जस्तो बोल्ने मान्छे म त होला भनेको त ऊ त मलाई त के अरे ब्ल्याकमेलिङ गरेर ऊ त मसँग फाइदा लिन पो मेरो गुणगान। अब यस्ता मान्छे हुन्छन्। अब यहाँ अझ पढे लेखेका ग्रेजुएट गरेका मानिसहरू इमोसनल ब्ल्याकमेलिङ गरेर, ओहो हजुर कति राम्रो बोल्नुहुन्छ, हजुरको कुरा नसुनी त मलाई निन्द्रै लाग्दैन, हजुरलाई यस्तो बोल्न कहाँबाट आउँछ होला भन्नु पर्यो नि। ऊ त इमोसनल ब्ल्याकमेलिङ गरेर हिँड्ने बेलामा हजुर मलाई एकदम समस्या पर्यो, 5000 पाइराखौँ न, 5000को लागि ऊ मेरो चाहिँ इमोसनल ब्ल्याकमेलिङ गरिराखेको हुँदो रहेछ, भन्छ म बिए पास छु। अब यही मध्ये एउटा भोलि गएर चाहिँ कानुन मन्त्री हुने हो, शिक्षा मन्त्री हुने हो, अनि यस्ता हरामीबाट तपाईँले के अपेक्षा गर्न सक्नुहुन्छ ल भन्नु त? आज दुर्भाग्यले हाम्रो समाज त्यहाँ भइगयो क्या। मैले चाहिँ त्यस्ता हरामीहरूको विरुद्धमा यो आवाज दिएको हो, तिमीहरू धेरै गलत काम गर्दैछौ, तिमीहरू यो त अपराध हो यो त। तर तपाईँ बोलेर के भएर भनिदिन्छन्। त्यसो भने ऊ नबोलेर चाहिँ के भयो त? म बोलेर केही भएन, अनि ऊ नबोलेर के भयो त? म बोल्नु ऊ नबोल्नुको फाइदा त ऊ परकाले लियो नि त, बिचौलियाले। अनि त्यही मध्ये एउटा मन्त्री हुन्छ, त्यही मध्ये एउटा राजदूत हुन्छ, अनि ऊ त्यस्तो सिफारिस गर्छ त्यसले, यो करुणा भावले भन्छन्। अब किन राजनीतिको एउटा गरिमा बुझेकै छैन, राज्यको जवाफदेहिता पनि बुझेकै छैन, करुणा भावले त अनि त्यसपछि करुणा भाव हाबी हुन्छ त्यहाँ। अब यी करुणावादीहरूले गर्दा रविले यही भनेका थिए नि त, किन छोडेको महरालाई भनेको बिरामी करुणा भाव पलायो, यही लाइन रहेछ भने नि उनले पनि हान्दिन्। अब यही हो। अनि अब दोहोरो नागरिकता, दोहोरो पासपोर्ट, कमिसन, त्यो सबै संस्थागत हुने कारण चाहिँ त्यो उसले गर्दा हुन्छ, मैले किन गर्दा हुँदैन? उसले दुईवटा पासपोर्ट बोकेको छ, मैले किन हुँदैन? उसले दुईवटा नागरिकता बोकेको छ, मैले किन हुँदैन? अनि उसले चाहिँ कान्तिपुरलाई कारबाही गर्यो भने मैले अन्नपूर्णलाई किन नगर्ने? अन्नपूर्णको घरमा चाहिँ पार्टीको मिटिङ गर्नुहुन्छ भनेदेखि दृष्टि साप्ताहिकमा किन हुँदैन? उसले गर्दा हुन्छ, मैले गर्दा किन हुँदैन? यो गलत कामको लागि पनि होडबाजी गर्ने हो। तर यिनीहरूले त्यही गरे। यो गलत बाटो हो, मैले देख्दा यो हामीले अविलम्ब रोक्नुपर्छ।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। यो ओली सरकार सरकार बनाउनकै लागि जस्तो देखिन्छ, यो दसैँभन्दा उता जाँदैन भन्न थाले राजेन्द्र लिङ्गदेन। उनी त एकदम सकारात्मक थिए यो गठबन्धनप्रति, किन उनी यो अब उनी पनि सरकारको आयु किटान गर्ने किताबमा उभिन थाले डाक्टर साहब?
होइन, राजेन्द्र लिङ्गदेनले त 4-5 महिनाको आयु त राखेदैन, कतिपय बेइमानहरूले त यो आजै जान्छ पनि भनेका छन्।
विश्वासको मात्रै नलिने।
अब यस्तो कुराको पछाडि लागेर कहाँ पुगिन्छ बाबु? यो हाम्रो विषयवस्तु होइन। हामी यो अस्थिरताको पक्षमा छैनौँ। यो अस्थिरताले गर्दा अन्यल र अस्तव्यस्तता हाबी भयो क्या। हामीले भन्ने कुरा चाहिँ यो मात्रै हो। अब जस्तो आजै गयो हामीलाई के हुन्छ? अनि मङ्सिरमा मात्रै गयो भने राजेन्द्र लिङ्गदेनहरूलाई त सत्ता साझेदारी होला, त्यो कुरा मैले माने। अब उनीहरू नेता हुन्, उनीहरूलाई यो कुरा भन्न सुहाउँछ। हामी चाहिँ देशभक्त चिन्तक, देशको लागि चिन्तन गर्ने मानिसहरू हौँ। रात दिन सरकार परिवर्तनको पक्षमा हामीहरू छैनौँ, हामी स्थायित्व चाहन्छौँ।
सरकार परिवर्तन चाहिँ ले सबभन्दा बढी राष्ट्रियभन्दा अन्तर्राष्ट्रियलाई पोल्दो रहेछ, त्यही भएर त राजदूतहरू बटाबट दौडधुप यो चाहिँ शुभकामनाको नाममा यो खालकोमा पुग्या हुन् भन्ने खालको टिप्पणीका बीच पूर्व भारतीय राजदूत केबी राजनले चाहिँ नेपाल भारत सम्बन्ध इतिहासकै सबभन्दा गम्भीर मोडमा पुग्यो भनेर अभिव्यक्ति दिनुभएको देखियो डाक्टर साहब। त्यस्तै परिस्थिति चाहिँ
होइन, अब त्यो त उनीहरूले आफ्नो जुन स्वार्थ हो त्यो चाहिँ हाम्रो देशमा हाबी गराए, त्यो कुरा हामी देखिराखेका छौँ। विगत समय पनि रको चिफ यहाँ आएर मध्यराति प्रधानमन्त्रीलाई भेटिसकेपछि हाउस विघटन गरेको भन्ने कुरा थियो। त्यति बेला रवि लामिछानेले चाहिँ नरेन्द्र मोदीलाई सम्बोधन नै गरेर तिम्रा नालायक हस्तक्षेपकारीहरूले गर्दा नेपाल भारत सम्बन्धमा गतिरोध छ भन्ने कुरा गरेका थिए। तर भित्रभित्र उनीहरू चाहिँ अर्कै धन्दा गर्थे भन्ने कुरा चाहिँ कुमुद ढकालले अहिले चाहिँ बाहिर ल्याइराखेका छन्। त्यसको सच्चाइ के हो? तर यही पेरिफेरीमा यस्तो खालको एउटा राजनीतिक आचरण हाम्रो देशमा हाबी भएको हुनाले र अहिले आफ्नो अनुकूल नहुने जस्तो लागेर केबी राजनले त्यो कुरा भनेका हुन् कि के हो त्यो म बुझ्दिनँ। तर मेरो भनाइ चाहिँ के छ भनेदेखि सबै चाहिँ आफ्नो आफ्नो ठाउँमा बस्नुपर्छ। हामी आफ्नो ठाउँमा नबस्नाले हामीले उपसभामुखको कुरा अहिले नै गऱ्यौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुमुद ढकालले ल्याएको बवन्डर हामीले सुनेकै छ। अब काङ्ग्रेस पार्टीका महामन्त्रीहरूको कुरा तपाईँले नै गर्नुभयो। अब एमाले भित्रको बवन्डर पनि जम्मैलाई थाहा छ।
त्यसको कोपमा आज हाम्रो देश पर्यो। मैले भन्दाखेरि चाहिँ के भन्छु भनेदेखि विदेशीलाई यसरी हामी पैठ नदिउँ एउटा कुरा। दोस्रो कुरा, हामी रात दिन सत्ताको खेलोमेलो नगरौँ, राजनीतिक अस्थिरतालाई हामी प्रवर्धन नगरौँ, स्थायित्वको बाटोमा जाउँ र जनताले जस्तो किसिमको अभिमत दिएको हुन्छ त्यो अभिमतलाई टेकेर विधिको शासनमा हामीहरू जाउँ। अब एउटा बौद्धिक विमर्शको पक्षपोषकको हैसियतले मैले भन्ने कुरा चाहिँ यति नै हो। अब यो सरकार भरे नै जान्छ अथवा मङ्सिरमा जान्छ, दसैँ मानेर जान्छ अथवा चैते दसैँपछि जान्छ, त्यो चाहिँ भनेर यो देशलाई फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। स्थायित्व चाहियो। दलहरूले चाहिँ सहमतिको आधारमा सत्ता साझेदारी छ भने सत्ता साझेदारी नै गर्नु। जस्तो राप्रपा पनि यो सत्तामा संलग्न हुने, ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन मन्त्री हुने भन्ने खालको खबर पनि बजारमा थियो। अब उपेन्द्र यादवहरूलाई किन हेपे भन्ने कुरा पनि सडकमा छ। अब मैले देख्दाखेरि दुई दलको मात्रै सरकार बन्नुपर्ने हो, बहुमत पुगिहाल्छ। त्यसपछि यो गुप्त सात बुँदेको कुरा त्यहाँबाट आएको छ, होइन भने दुई दलको मात्रै सरकार बनाउनु आलो पालो गर्नु खेल सकिएको हो नि त। त्यो भयो भने राजेन्द्र लिङ्गदेनहरूले पनि त्यसो भनिरहनु जरुरी पर्दैन थियो। उपेन्द्र यादवले पनि आफू उपेक्षित भयो भनिरहनु भन्ने सोचाइ, मनोवैज्ञानिक सोचाइ ल्याइरहनु आवश्यक पर्दैन थियो। तर अब यो च्याखे थापेर अनि अब यिनै च्याखेहरूलाई प्रयोग गरेर अर्को पक्षले खेलोमेलो गर्ने कुरा हुन्छ त यो नेपाली जनताको पक्षमा गएन नि त, न यो नेपाली राष्ट्रको पक्षमा भयो। हामीले भनिदिने कुरा चाहिँ यति मात्रै छ। अब उनीहरूलाई कहाँ नाफा हुन्छ कहाँ घाटा हुन्छ त्यो त मैले देख्दा हाम्रो विषय बन्दैन
पूर्व राजदूत केबी राजनले नै दरबार हत्याकाण्ड आइएसआईको डिजाइनमा भनेर बोल्नुभएको अभिव्यक्ति पनि देखियो डाक्टर साहब। अब हजुर इतिहासको बाध्यता, किन यो खालको कुराहरू यतिखेर आएर सार्वजनिक हुँदैछन्, के हो यो?
होइन। अब यिनीहरू जे पनि भन्छन्, कोही र भन्छन्, कोही र र सिआइए मिलेर गरेको भन्छन्। आइएसआई भन्ने कुरा चाहिँ पहिलोचोटि आयो। यो आइएसआईले नै गराएको भए पनि, र र सिआइए मिलेरै गराएको भए पनि, र कतिपयले माओवादीले गराएसम्म पनि भनिदिन्छन्। अब यो भयो त नेपाली सेनाको सुरक्षा घेराभित्र नि त, अनि हामीले यो बाहिर किन यो विषयान्तर गरिरहनु पर्यो? आफ्नै चाहिँ संयन्त्रभित्र आफ्नो हेड अफ the स्टेटको हत्या भएको छ सामूहिक रूपमा भनेदेखि किन हामीले विदेशी संरचनाहरूलाई यसमा मुछिरहनु पर्यो? यो कायरता हो नेपालीहरूको, यो भन्नुकै केही अर्थ छैन। यो हामीले नै गरेको, किन हाम्रो सुरक्षा संयन्त्रभित्र यो घटना घटेको छ? त्यस कारण यो आइएसआईतिर जानुको पनि केही अर्थ छैन, होइन? अब रले नै गराएको भए पनि गोली हान्ने त नेपाली सेना नै होला नि त, अथवा दिपेन्द्रै होला नि। दिपेन्द्र र हो नि त, दिपेन्द्र माओवादी हुन् त। अब सच्चाइ के हो पहिलो कुरा त हामीलाई त्यो पनि थाहा छैन। कसैले यता भन्छन्, कसैले उता भन्छन्, जनमानसले अलि पर भन्छ। अब किन हामी यस्तो कुराको पछाडि लाग्ने? ओ मदन भण्डारीको जीव दुर्घटना भएको भनेर एमालेको पार्टी कार्यालयमा 400 पृष्ठको प्रतिवेदन छ, यहाँ हत्या भन्छ। अब हामी हत्या त्यस्तो हावादारी कुरा हामी किन लाग्ने? एउटा हत्याकाण्ड थियो, यो कसरी भयो हामीलाई थाहा छैन। सुरक्षा 4000 नेपाली सेनाको सुरक्षा संयन्त्रभित्र यो कुरा भइरहेछ। त्यति बेलाका प्रधान सेनापतिले श्री 5को रक्षाको जिम्मेवारी नेपाली सेनाको होइन भन्दैछ। अब सेना प्रमुख त्यो कुरा भन्छ। अब यहाँ कहिले र भन्छन्, कहिले सिआइए भन्छन्, अब अहिले आएर त आइएसआई पो भन्न थाले फेरि। अब आइएसआईले कसरी के ड्रोन पठाएछ यहाँ? अब यिनीहरूको भनाइअनुसार दिपेन्द्रले गोली चलाएको भन्ने छ, दिपेन्द्र आइएसआई हुन्। यस्तो हावादारी कुराको पछाडि लागेर काहीँ पनि पुगिँदैन। मैले देख्दा यो चाहिँ खाटा बसिसकेको घाउ हो, यसलाई कोट्याउनुकै केही अर्थ छैन। बाबु यो एउटा हिस्ट्री हो, सक्यो। कोत पर्वकै कुरा, म इतिहासको प्रोफेसर हुँ, कोत पर्व कसले गराएको भन्ने कुरा अहिले पनि भन्दैन, भन्न सक्दैन इतिहास। कोही यसलाई भन्छ, कोही उसलाई भन्छ। अब हेत्तेरी यस्तो पनि हुन्छ भन्थेँ म, हुँदो रहेछ। आफ्नै आँखा अगाडि वीरेन्द्रको वंश विनाश भयो, मै केही भन्न सक्दिनँ। अनि यस्तो चाहिँ लाचार मानसिकता भएको मान्छेले के यस्तो हावादारी कुरा गरेर हिँड्नु, बरु बिर्सिदिनु राम्रो हुन्छ सबैको कल्याण। उयो एउटा त्यही कमान्डर इन चिफले भनेको भनेर एउटा चाहिँ अन्तर्वार्ता आएको रहेछ नि। मैले ज्ञानेन्द्रलाई चाहिँ तेरो बाबुको छाला हेर भनेर छोडिदिएको होइन भने तैँले पनि खान्थिस् भनिरहेछ कमान्डर इन चिफले भनेको भनेर अन्तर्वार्ता किताबमा बजारमा किताब किन्न पाइन्छ। अब हामी यहाँ आइएसआई भन्छौँ, र भन्छौँ, सिआइए भन्छौँ, कायरहरू हुने यस्तो कुराको मैले त के पनि अर्थ, आफू केही गर्न नसक्ने, केही नगर्ने, अनि कहिले यो भन्ने कहिले हो भन्ने, कायरता हो भन्नु केही अर्थ छैन।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।